तपाईँलाई अघि नै मैले भने, एक पैसाको एउटा अन्डा खाने, 1 रुपियाँको 10 पाती धान बेच्ने मान्छे मै हुँ। 1 रुपियाँको 10 पाती धान खाने बेचिन्थ्यो हाम्रो कमलाकोचमा। म सिन्धुली जिल्लाको हुँदाखेरि 2012-13 सालमा। त्यस्तो देश आज के भएको छ? अर्काको देशमा विषै विष हालेको तरकारी ल्याएर खानु परेको छ। हामी सबै नेपाली अपाहिज भएको छौँ, अपङ्ग भएको छौँ, लङ्गडा भएको छौँ, आँखा भएका अन्धा, मुख भएका लाटा, हातखुट्टा भएका डुडा र खोरन्डो भएका छौँ। यस्तो देशको आज भए भविष्य रत्न हो तपाईँहरू हो। आज तपाईँहरूले यो देश बनाउँछु भनेर केही गर्नु लाग्नु भएको छ। मान्छेले आँट मात्रै गर्नुपर्छ, आँट गर्नुभयो भने जे पनि हुन्छ। म त्यस्तो जिल्ला ठाउँमा जन्मनु त यही काठमाडौँमा लक्ष्मीप्रसाद देवकोटा जन्मेको थलोमा जन्मेको हुनाले 141वटा किताब लेखेको छु। म एउटा बाख्री बुढीकी छोरी, 23 वर्षमा विधवा भएकी, 3टी छोरी एउटा छोरा पालेकी, त्यस्ती बाख्री बुढीकी छोरीले यत्रा साहित्यकारहरूको सामने 141वटा किताब लेख्यो, 49वटा किताब एकै दिनमा विमोचन गर्यो भन्दा आश्चर्य लाग्दैन तपाईँहरूलाई? तर हिम्मत चाहिन्छ। एउटा बाख्री बुढीकी छोरीले 141वटा किताब लेख्नु सक्छ भने, 49वटा किताब एक दिनमा विमोचन गराउनु सक्छ भने, काठमाडौँको थलोमा पिछडिएको जाति, पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, आर्थिक स्थितिमा पिछडिएका वर्गका नानीहरूलाई जुन परिवारले म्याट्रिकमा पढाउनु सक्दैन त्यसलाई म पढाउँछु भनेर मैले 5000 बङ्गुर, 5000 कुखुरा, 5000 माछा, 40वटा गाई, महिनाको 15 बोरा चामल खाने मान्छे पालेको भद्रकुमारी घले सेवा सदन अहिले छँदैछ। त्यहाँ हेर्न जानुहोस्। म यो महँगो रङले किनेको, सरी है, बुढाबुढी हुँ, 88 वर्षे। र त्यसरी काठमाडौँको थलोमा आएर भद्रकुमारी घले सेवा सदन बनाएर सङ्घर्ष गर्ने मान्छे हुँ भने तपाईँहरू त नौजवान, आजको युगको। त्यो मोबाइल चलाउन मलाई आउँदैन, यसो हेर्छु, त्यो नातिनीले भनेको सुन्छु रश्मि रिमालले, होइन यो नै भगवान् हो कि क्या हो भन्छु। गीत पनि गाएको छ, कहिलेको पुरानो गीत पनि गाउँछ, नयाँ गीत पनि गाउँछ, अनेक खण्ड हुन्छ। लन्डनको मान्छे पनि हेर्न पाइन्छ, हङकङको मान्छे पनि हेर्न पाइन्छ। भने त्यस्तो युगमा तपाईँहरू जन्मेका, यान्त्रिक युगमा, वैज्ञानिक युगमा तपाईँहरूले चाह्यो भने नहुने कुरो केही छ? चाहनु मात्रै पर्यो, चाहना मात्रै राखेर हुँदैन, त्यो झिझाको टाका जस्तो हुने होइन। तपाईँहरूले सबभन्दा ठुलो मन्त्र के हो भन्दा सत्य। सत्यतालाई पहिले धारण गर्नुपर्छ। ल आजदेखि मैले सत्यतालाई धारण गरेँ, साँचोपनलाई धारण गरेँ र राष्ट्रलाई धारण गरेँ, राष्ट्रको लागि समर्पित हुन चाहन्छु भनेर प्रत्येक नौजवान नौयुवतीहरूले यदि कबुल गर्नुभयो भने तपाईँहरूले गर्नु नसक्ने काम केही छ यो देशमा? मैले अघि कुरा गरेँ, यदि आजको यो सभाको आयोजक यस्तै भए यस्तै रित्तो कुर्सी मैले बनाउने थिएन। पैसा भए जे पनि हुन्छ, पैसा कसरी कमाउने? तपाईँहरू विद्यार्थीहरू 10-10 जनाको झुन्ड बनाएर कोही जान्थ्यो बसन्त चौधरीजी कहाँ, कोही वैद्यजी कहाँ, कोही कहाँ कहाँ, कोही कहाँ, कुन व्यापारी कहाँ गएर ल्याएर खनौरो ओइराएर यो भरि भराउ सारा सभा गर्नु पर्थ्यो। कमसेकम हामी जस्तो मान्छेलाई भने पनि हाम्रा स्कुलका विद्यार्थी पनि त ल्याउँथ्यौँ होला। भने कुनै पनि काम गर्दाखेरि योजनाबद्ध ढङ्गले गर्नुपर्छ, पहिले सोच्नुपर्छ। लटर पटर त्यसै गरेर गरिहाल्छु काम भनेर हुँदैन। कुनै पनि काम गर्दाखेरि अर्काको भर पर्नु हुँदैन, आफै खटिनुपर्छ। र यो आज सभापतिको मात्रै बेइज्जत होइन, तपाईँहरू सबैको बेइज्जत हो।
आजको सभा यस्तो हुनुमा तपाईँहरू पनि कमजोर हो, तपाईँहरू पनि सदस्य हो। उहाँले परिकल्पना गरेको एउटा नयाँ नेपाल सुरु गर्ने, एउटा नयाँ युग सुरु गर्ने, एउटा नयाँ ढङ्गले हामी चलाउने, आजका जसले चलाइआएको छ पचासौँ वर्षदेखि प्रजातन्त्र ल्याएर यस्तो हालतमा पुर्याएको छ, यो देशलाई नयाँ बनाउँछु भनेर आँट गर्ने तपाईँहरू के हो, कसो हो, यसो आएर सरसल्लाह केही मद्दत गर्नुपर्छ कि भनेर तपाईँहरूले भन्नुभयो आयोजकहरूलाई। खैर, म तैपनि हृदयदेखि धन्यवाद दिन्छु आयोजकहरूलाई। यति हिम्मत त गरे आजको परिस्थितिमा, यति त जम्मा गरे, म जस्तै बुढीलाई, राणाकालीन बुढीलाई ल्याएर त उभ्याएँ। मैले एक पैसाको अन्डा खाएको कथा त सुनाएँ तपाईँहरूलाई, 6 पैसामा घिउ खाएको कथा त सुनाएँ, एक पैसा एक रुपियाँको एउटा भाले खाएको कथा त सुनाएँ, 10 पतिमा 10 1 रुपियाँमा 10 पाती धान बेचेको त कथा सुनाएँ। आदरणीय, त्यो युगको मान्छे, त्यस्तो देश थियो। आज कस्तो देश छ? आज घरबाट हामी 88 वर्ष बुढी पनि निस्किनु सक्दैन। कुन चाहिँले नातिले रेप गर्ने हो कि पलातीले रेप गर्ने हो? त्यस्तो देशको आज तपाईँ नौजवानहरू हो। हामी 88 वर्ष बुढीको इज्जत पनि ढङ्गले आफ्नो घरमा सुरक्षित नभएको देशकोमा बसेका छौँ। त्यस्ता देशका नौजवानहरू हुन् तपाईँहरू। र आज तपाईँहरूले यहाँ यसै एक पैसाको एउटा अन्डा खाएको कथा सुन्न आउनु भएको होइन, एउटा अठोट गर्न आउनु भएको छ। देशको लागि, मानवताको लागि, राष्ट्रको लागि, नेपालको लागि। अब पहिले नै धेरैले धेरै धेरै समय लिए। म बुढी पनि 88 वर्ष खाएकी बुढी, 33वटा बुढौलीको गन्थन मात्रै लेख्ने, 18वटा कविता वीरताबोध लेख्ने मान्छे, जति भने पनि बोल्नु सक्छु।
अँ मैले मेरो कोठाको चाबी लगाएको छु कि छैन हेर त, ढोकामा लगाएको गइहाल त।
तर म धेरै तपाईँहरूको समय लिन्न, बुझकीलाई
लगाएको छु कि छैन नै बिर्सेँ कि म। एकछिन हेर त।
थोरैले काम पुग्छ।
नलगाएको भए त्यहाँ के गर्ने भने पछाडि ढोकाको पछाडिपट्टि भित्रपट्टि झुन्ड्याएको थियो,
यस कारणले पहिले जे जति बोले त्यति मात्रै मनमा राखेर, एक त के भने तपाईँहरूले अहिले सरकारले जागिरे बनाउँछु, यहाँ बनाउँछु, त्यहाँ बनाउँछु भन्छ।
लगाऊ होइन। ढोका खोल त, भित्र त्यो माथि चुलामा झुन्ड्याएको थियो माथि।
जो सरकारी जागिरमा पेन्सनवालामा जान्छन्, पेन्सन पकाउँछन्, तिन त ढुक्क भएर बसे बुढौली कालको लागि।
ढोका खोल न, ढोकाको पछाडिपट्टि माथि हेर।
अरू प्राइभेट काम गर्नेहरूले चाहिँ र बुढेसकालको लागि एउटा कोष चाहिँ तयार गर्नुपर्छ।
हो, त्यो लगाऊ त, लगाऊ।
यो मेरो अनुरोध।
पठाउनुहुन्छ भने साँझसम्मै।
र अर्को चाहिँ र सत्यतामा टिकेर, सच्चाइमा बसेर।
ल ल ल, म ढुक्क भएँ है त।
किन सत्य र सच्चाइ म तपाईँहरूलाई भन्छु भने आत्माबल चाहियो, आत्माबल। बलियो आत्मा भयो भने कसैले तपाईँलाई लग भगाउन सक्दैन। म 2013 सालमा जनकपुर जानकी पब्लिक हस्पिटलमा नर्स थिएँ। म नर्स पनि भइसकेकी मान्छे हुँ। आमा बिरामी भनेर सुनायो बा, रातको 1 बजे राति यत्रो एउटा चुपी लिएर हिँडेँ। त्यो बेलामा मान्छेको डर थिएन, बाघ र भालुको मात्रै डर थियो। के आयो भने यही चुफीले गर्छु भनेर त्यही चुफीको भरमा रातको 8 बजे राति माथि अम्बोटे मेरा आमा बसेको ठाउँमा पुगेका थिएँ। त्यत्रो हिम्मत हुन्थ्यो। आत्मबल हुन्छ सच्चाइमा, सत्यतामा। चरित्र शुद्ध राख्नुपर्छ बाबु। जे छ सबै बाँडी खानुपर्छ हामीले। आफ्नो क्षमताले पुगेसम्म अर्काको सहयोग गर्नु सक्नुपर्छ। त्यो बानी तपाईँहरूले राख्नुभयो भने तपाईँ राष्ट्रको हुनहार नागरिक नेता बन्नु सक्नुहुन्छ, यो राष्ट्रलाई हाँक्नु सक्नुहुन्छ। र मेरो आशीर्वाद छ, आज मेरा कुरा सुनेर यहाँ बस्नुभएका म 88 वर्ष बुढी तपाईँहरूको पितृ भइसकेको छु। मैले जे आशीर्वाद दिन्छु, जे शुभकामना दिन्छु, त्यो तपाईँहरूलाई लागु हुन्छ, आशीर्वाद तपाईँहरूलाई हुन्छ। र यो देशको लागि तपाईँहरू एक एक भएर निस्कुन् भन्ने मेरो शुभकामना छ, मेरो आशीर्वाद छ। यति भन्दै म यहाँसँग बिदा हुन्छु। हस्, नमस्कार।